र भुन्टीले आफ्नो पेटमा हुर्किरहेको बच्चालाई देख्न नपाउँदै त्यो बच्चा पनि गुमाउनु परेको र घरबाट निकालेको कुराहरू, ती दिनहरू सम्झिँदै भुन्टीले आफ्नो हरेक दुःख कष्टहरू सम्झिरहेकी हुन्छिन् र आफ्नो श्रीमानबाट घरबाट निकालिनु र म श्रीमानबाट पनि मैले राम्रो माया नपाउनु, श्रीमानबाट नै घरबाट निकालिनु, मेरो भाग्य मेरो कर्म कस्तो रहेछ। मेरो नन्द नानी पनि त्यति पढेकी मान्छे, तर मेरो दुःख कष्टहरू बुझ्नु भएन, मलाई नै नराम्रो ठान्नुभयो भन्दै धेरै कुराहरू मनमा खेलाइरहेकी हुन्छिन्। र त्यतिकैमा एकजना दिदी आएर दिदीले सम्झाइरहेकी हुन्छिन्, भुन्टी तिमी त्यो बितेका पलहरू, तिम्रो पेटमा हुर्किरहेको बच्चालाई तिमीले देख्न नपाइकन मर्नु भनेको एउटा तिमीले चिन्ता लिइरहनु आवश्यक छैन, बरु जन्मिसकेपछि ठुलो भएर मर्यो भने त्यो पो चिन्ता लिने कुरा हो त भनेर सम्झाइरहेकी हुन्छिन्। त्यतिकैमा भुन्टीले आफ्नो त्यो दुःख कष्टहरू सम्झिँदा सम्झिँदै भुन्टी एकान्तमा बसिरहेकी हुन्छिन् र उता भुपेन्द्र पनि आफ्नो श्रीमती भुन्टीलाई खोज्दा खोज्दै हैरान थकित भएर भुपेन्द्र भने आफ्नो श्रीमतीको फोटो फ्रेमहरू घर कोठाभरि आफ्नो भाइले सजाएर राखिरहेको देखिसकेपछि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीको फोटो र आफ्नो फोटो भएको फ्रेमलाई झारेर भुपेन्द्रले च्यापेर सुतिरहेका हुन्छन्। र त्यतिकैमा भुपेन्द्रको भाइले सबै थाहा पाइसकेका हुन्छन्। मेरो दाजु मेरो भाउजूको याद र सम्झनाले मेरो भाउजू बिना बाँच्न नसक्ने भइसकिसकेका छन् भनेर सबै थाहा पाएका भुपेन्द्रको भाइले आफ्नो दाजुलाई सम्झाउने कोसिस गरिरहेका हुन्छन्। भुपेन्द्र भने, म कसरी बाँच्न सकौँ तिम्रो भाउजूलाई, अब म जसरी भए पनि नखोजिकन नभेटिकन म तिम्रो भाउजू बिना म बाँच्न सक्दिनँ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा भुपेन्द्रको भाइले सम्झाइरहेका हुन्छन्। सम्झाइसकेपछि भुपेन्द्रको भाइले सम्झाउँदा सम्झाउँदै म फ्रेस भएर आउँछु भाइ, अनि त्यसपछि खाना खाउँला भनेर भनिसकेपछि भुपेन्द्र बेसनमा मुख मात्रै धुन थालिरहेका थिए। उताबाट फोनको रिङ आउँछ। त्यसपछि भुपेन्द्रले हतार हतार फोन उठाउँछन्। कसले र किन गर्यो फोन? भुपेन्द्रले उठाउँछन् र फोनमा ती सबै कुराहरू सुनिरहेका हुन्छन्। र के आफ्नो श्रीमती भुन्टी आफ्नै घरमा आएर बसेको कुराहरू पक्कै पनि कसैले सुनाएको होला। भुपेन्द्र छक्क परेर सुनिरहेका हुन्छन्।
सोल्टिनी ज्यू